नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अहिले के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इमा नानी हो सितै मास्का भनेर चाहिँ भन्नुपर्छ। इमा नानी हो सितै मास्का भनेर चाहिँ भन्नुपर्छ। अहिले के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्नुपर्छ त? इमा नानी हो सितै मास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के यो तपाईको हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के यो तपाईको हो भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा आनातानो देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेवा आनातानो देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको के यो तपाईको हो भनेर चाहिँ सोधेको हो। कोरेवा आनातानो देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ झ्याल खोल्न मिल्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। झ्याल खोल्न मिल्छ भनेर सोध्नु पर्यो भने मादो हो आकेतेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। मादो हो आकेतेमो यी देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको झ्याल खोल्न मिल्छ भनेर चाहिँ प्रश्न गरेको हो। मादो हो आकितेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अहिले पानी परिरहेको छ भनेर चाहिँ भन्नु पर्यो। अहिले पानी परिरहेको छ भनेर भन्नु पर्यो भने इमावा आमेका फुत्तैमास भनेर चाहिँ भन्नुपर्छ। इमावा आमेका फुत्तैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले पानी परिरहेको छ भनेर चाहिँ भनेको हो। इमावा आमेगा फुत्तैमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, इमावा आमेगा फुत्तैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अलिकति थकित छु भनेर चाहिँ भन्नु पर्यो। अलिकति थकित छु भनेर भन्नु पर्यो भने च्योत्तो चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो चुकारेतेइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अलिकति थकित छु भनेर चाहिँ भनेको हो। च्योत्तो चुकारेतेइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बत्ती निभाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। बत्ती निभाउनुहोस् भनेर भन्नु पर्यो भने देन्की हो केसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। देन्की हो केसिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बत्ती निभाउनुहोस् भनेर चाहिँ भनेको हो। देन्की हो केसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईको रुचि के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईको रुचि के हो भनेर प्रश्न गर्नु पर्यो भने सिउमिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। सिउमिवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईको रुचि के हो भनेर चाहिँ प्रश्न गरेको हो। सिउमिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, सिउमिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सँगै फोटो खिच्न मिल्छ भनेर चाहिँ सोध्नु पर्यो। सँगै फोटो खिच्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने इस्योनी स्यासिनो तोत्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। इस्योनी स्यासिनो हो तोत्तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सँगै फोटो खिच्न मिल्छ भनेर चाहिँ प्रश्न गरेको हो। इस्योनी स्यासिनो हो तोत्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। एकदम सजिलो छ, एकचोटि फेरि सुन्नुहोस्, इस्योनी स्यासिनो तोत्तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया फोन नम्बर बताउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया फोन नम्बर बताउनुहोस् भनेर भन्नु पर्यो भने देनवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। देनवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, यो भनेको के हो त? कृपया फोन नम्बर बताउनुहोस् भनेर भन्नु पर्यो भने देनवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो धेरै स्वादिष्ट छ भनेर चाहिँ भन्नु पर्यो। यो धेरै स्वादिष्ट छ भनेर भन्नु पर्यो भने कोरेवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। कोरेवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको यो धेरै स्वादिष्ट छ भनेर चाहिँ भनेको हो। कोरेवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म बस्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। म बस्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने सुवात्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। सुवात्तेमो यी देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको म बस्न सक्छु भनेर चाहिँ सोधेको हो। सुवात्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इमावा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ। इमावा हिमा देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर चाहिँ भनेको हो। इमावा हिमा देशका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, इमावा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया फोटो देखाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो।
कृपया फोटो देखाउनुहोस् भनेर भन्नु पर्यो भने स्यासिन हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। स्यासिन हो मिसेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया फोटो देखाउनुहोस् भनेर चाहिँ भनेको हो। कृपया फोटो देखाउनुहोस् भनेर चाहिँ भनेको हो। स्यासिन हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो कसरी प्रयोग गर्ने भनेर चाहिँ सोध्नु पर्यो। यो कसरी प्रयोग गर्ने भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा दौ चुकाइमास्का भनेर चाहिँ भन्नुपर्छ। कोरेवा दौ चुकाइमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको यो कसरी प्रयोग गर्ने भनेर चाहिँ सोधेको हो। कोरेवा दौ चुकाइमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले अलिकति व्यस्त छु भनेर चाहिँ भन्नु पर्यो। अहिले अलिकति व्यस्त छु भनेर भन्नु पर्यो भने इमावा च्योत्तो इसगासी देश भनेर चाहिँ भन्नुपर्छ। इमावा च्योत्तो इसगासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले अलिकति व्यस्त छु भनेर चाहिँ भनेको हो। इमावा च्योत्तो इसगासी देश भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, इमावा च्योत्तो इसगासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, फेरि एकपटक भन्न मिल्छ भनेर चाहिँ भन्नु पर्यो। फेरि एकपटक भन्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने मौइचिदो ओनेगाई सितेमोई देशका भनेर चाहिँ भन्नुपर्छ। मौइचिदो ओनेगाई सितेमोई देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको के हो त? फेरि एकपटक भन्न मिल्छ भनेर चाहिँ प्रश्न गरेको हो। मौइचिदो ओनेगाई सितेमोई देशका भनेर चाहिँ भन्न खोजेको हो। अर्को छ, उत्तर के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। उत्तर के हो भनेर प्रश्न गर्नु पर्यो भने कोताएवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। कोताएवा नान्देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको उत्तर के हो भनेर चाहिँ भनेको हो। कोताएवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यो अलिकति गाह्रो छ है, त्यो अलिक गाह्रो छ भनेर भन्नु पर्यो भने सोरेवा च्योत्तो मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। सोरेवा च्योत्तो मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको त्यो अलिक गाह्रो छ भनेर चाहिँ भनेको हो। सोरेवा च्योत्तो मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, सोरेवा च्योत्तो मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अभ्यास कहाँ गर्न सकिन्छ भनेर चाहिँ सोध्नु पर्यो। अभ्यास कहाँ गर्न सकिन्छ भनेर प्रश्न गर्नु पर्यो भने दोकोदे रेन्स्यु देकिमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे रेन्स्यु देकिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अभ्यास कहाँ गर्न सकिन्छ भनेर चाहिँ सोधेको हो। दोकोदे रेन्स्यु देकिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले म काममा छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म काममा छु भनेर भन्नु पर्यो भने इमावा सिगोतो चिउदेश भनेर चाहिँ भन्नुपर्छ। इमावा सिगोतो चिउदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले म काममा छु भनेर चाहिँ भनेको हो। इमावा सिगोतो चिउदेश भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, अहिले म काममा छु भनेर भन्नु पर्यो भने इमावा सिगोतो चिउदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अलिकति समय दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। अलिकति समय दिनुहोस् भनेर भन्नु पर्यो भने मौसुकोसी जिकानो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी जिकानो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अलिकति समय दिनुहोस् भनेर चाहिँ भनेको हो। मौसुकोसी जिकानो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यो मेरो विचार हो भनेर चाहिँ भन्नु पर्यो। त्यो मेरो विचार हो भनेर भन्नु पर्यो भने सोरेवा वतासिनो इकेन्देश भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वतासिनो इकेन्देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको त्यो मेरो विचार हो भनेर चाहिँ भनेको हो। सोरेवा वतासिनो इकेन्देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो मलाई थाहा थिएन भनेर चाहिँ भन्नु पर्यो। त्यो मलाई थाहा थिएन भनेर भन्नु पर्यो भने सोरेवा सिरिमासेन देसिता भनेर चाहिँ भन्नुपर्छ। सोरेवा सिरिमासेन देसिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको त्यो मलाई थाहा थिएन भनेर चाहिँ भनेको हो। सोरेवा सिरिमासेन देसिता भनेर चाहिँ भन्नुपर्छ। त्यो मलाई थाहा थिएन भनेर भन्नका लागि के भन्ने रहेछ त? सोरेवा सिरिमासेन देसिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अलिकति ठुलो स्वरमा भन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। अलिकति ठुलो स्वरमा भन्नुहोस् भनेर भन्नु पर्यो भने मौसुकोसी ओ कि कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी ओ कि कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अलिकति ठुलो स्वरमा भन्नुहोस् भनेर चाहिँ भनेको हो। मौसुकोसी ओ कि कोएदे इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अर्को चरण के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अर्को चरण के हो भनेर सोध्नु पर्यो भने चुगिनो सुत्ते पुवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। चुगिनो सुत्ते पुवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अर्को चरण के हो भनेर चाहिँ सोधेको हो। चुगिनो सुत्ते पुवा नान्देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, चुगिनो सुत्ते पुवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अहिले म बोल्न सक्दिनँ भनेर चाहिँ भन्नु पर्यो। अहिले म बोल्न सक्दिनँ भनेर भन्नु पर्यो भने इमावा हानासेमासेन भनेर चाहिँ भन्नुपर्छ।
इमावा हानासेमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा अहिले म बोल्न सक्दिनँ भनेर चाहिँ भनेको हो। इमावा हानासेमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म त्यसबारे सोच्नेछु भनेर चाहिँ भन्नु पर्यो। म त्यसबारे सोच्नेछु भनेर भन्नु पर्यो भने सोरेनी चुइते खानगाइते मिमास भनेर चाहिँ भन्नुपर्छ। सोरेनी चुइते खानगाइते मिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म त्यसबारे सोच्नेछु भनेर चाहिँ भनेको हो। सोरेनी चुइते खानगाइते मिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, सोरेनी चुइते खानगाइते मिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, निन्द्रा लाग्न थालेको छ भनेर चाहिँ भन्नु पर्यो। निन्द्रा लाग्न थालेको छ भनेर भन्नु पर्यो भने नेमुकु नात्ते किमासिता भनेर चाहिँ भन्नुपर्छ। नेमुकु नात्ते किमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको निन्द्रा लाग्न थालेको छ भनेर चाहिँ भनेको हो। नेमुकु नात्ते किमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यसबारे कुरा गर्न मिल्छ भनेर चाहिँ सोध्नु पर्यो। त्यसबारे कुरा गर्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने सोरेनी चुइते हानासिते मो इ देशका भनेर चाहिँ भन्नुपर्छ। सोरेनी चुइते हानासिते मो इ देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको त्यसबारे कुरा गर्न मिल्छ भनेर चाहिँ सोधेको हो। सोरेनी चुइते हानासिते मो इ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले म उत्तर दिन सक्दिनँ भनेर चाहिँ भन्नु पर्यो। अहिले म उत्तर दिन सक्दिनँ भनेर भन्नु पर्यो भने इमावा कोताए रारेमासेन भनेर चाहिँ भन्नुपर्छ। इमावा कोताए रारेमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले म उत्तर दिन सक्दिनँ भनेर चाहिँ भनेको हो। इमावा कोताए रारेमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भन्नु पर्यो। त्यो मेरो लागि गाह्रो छ भनेर भन्नु पर्यो भने सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भनेको हो। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। एकदम सजिलो छ, एकचोटि फेरि सुन्नुहोस्, सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले शान्त रहन चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। अहिले शान्त रहन चाहन्छु भनेर भन्नु पर्यो भने इमावा सिजुकानी सिताई देश भनेर चाहिँ भन्नुपर्छ। इमावा सिजुकानी सिताई देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले शान्त रहन चाहन्छु भनेर चाहिँ भनेको हो। इमावा सिजुकानी सिताई देश भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।